निर्वाचनमा पराजित भएसँगै नेपाली कंग्रेसको नीति र नेतृत्वबारे तीव्र आलोचना भए पनि पार्टीका वैधानिक निकायमा त्यसबारे छलफल समेत हुन सकेको छैन। व्यक्तिगत लाभ हानीका आधारमा एकअर्काको आलोचनामा उत्रिए पनि नेताहरूको कार्यशैलीमा भने खासै सुधार देखिँदैन। संसदीय दलको नेता चयनका क्रममा समेत पार्टीको शाखा बढाउने भन्दा शीर्ष नेताको व्यक्तिगत स्वार्थ हावी हुने देखिएको छ।
शेरबहादुर देउवा सरकार र पार्टीको नेतृत्व आफैले सम्हालेका बेला कांग्रेस नराम्रोसँग पराजित भएकाले संसदीय दलमा दावी गर्न नहुने विपक्षको दबावका बीच सभापति देउवा आफै नेता बन्ने होडमा हुनुहुन्छ। विश्वासपात्र विमलेन्द्र निधि संसदीय चुनावमा पराजित भएको सन्दर्भमा देउवाले आफ्नो गुटमा दलको नेता बन्न सक्ने क्षमता अरू नेतामा नभएका कारण चुनाव लड्नु परेको बताउँदै आउनु भएको छ। पार्टीभित्रको अर्को गुटलाई नेतृत्व दिँदा समानान्तर शक्ति केन्द्र बन्न सक्ने तथा वाम गठबन्धनमा विभाजित भए आफै प्रधानमन्त्री हुन सकिन्छ कि भन्ने मनोविज्ञानले धेरै काम गरेको छ। रामचन्द्र पौडेल निर्वाचनमा पराजित वरिष्ठ नेता पौडेल सभापति देउवालाई जसरी पनि संसदीय दलको नेता बन्नबाट रोक्ने रणनीतिमा हुनुहुन्छ। देउवालाई अहिले रोक्न सके आगामी महाधिवेशनमा पार्टी सभापति बन्न सकिन्छ कि भन्ने उहाँको मनाशय देखिन्छ। शशाङ्क कोइराला महामन्त्री कोइराला अहिले संसदीय दलको निर्वाचन प्रतिस्पर्धा नगर्ने पक्षमा हुनुहुन्छ। कोइरालाको रणनीति आगामी महाधिवेशनबाट सकभर सबैको समर्थनमा नभए सभापति देउवाको साथ लिएर पार्टी सभापति बन्नेमा केन्द्रित छ।
लडेर दलको नेता हुनुभन्दा पनि सर्वसम्मति गरे भने दलको नेता राम्रो हुन्छ। विभाजनको म पात्र बन्न चाहदिनँ पार्टीभित्र, पार्टी एकताको पात्र बन्न चाहन्छु।
कासमान सिंह पूर्व महामन्त्री सिंहले संसदीय दलमा सभापति देउवालाई चुनौती दिँदै आउनु भएको छ। अहिले नै निर्वाचन नजिते पनि देउवा विरुद्ध उभिँदा विपक्षी खेमाको नेतामा स्थापित हुन सकिने उहाँको आकलन छ। संसदीय दलको चुनावले पार्टीभित्रका परम्परागत गुट अन्त्य गरी नयाँ समीकरण बन्न सक्ने विश्लेषक किशोर नेपालको बुझाइ छ।
शेरबहादुर देउवाले नै चाहिँ नि सभापतिको क्राउन शशाङ्कजीको टाउकोमा लगाउने संयोग छ अहिले। त्यो संयोग नै अहिलेको चाहिँ नि काङ्ग्रेसको भविष्य निर्धारक तत्त्व हो। कोइराला र निधि नै चाहिँ नि तपाईँको सँगसँगै जान सक्ने सम्भावना बढ्छ, किनभने त्यतिन्जेलसम्म अहिलेको समीकरण ध्वस्त भइसकेको हुन्छ।
विमलेन्द्र निधि सभापतिका विश्वासपात्र पूर्व महामन्त्री निधिको रणनीति देउवालाई नै दलको नेता बनाउन सके आफू पार्टीको उपसभापतिमा स्थापित हुँदै समकक्षी नेताभन्दा अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र प्रवीण गेवालीका साथ डिपी उपाध्याय, काठमाडौँ।